गर्दैछौँ र यो उक्त कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनुको निम्ति रोटरी क्लब अफ पोखरा प्याराडाइजका अध्यक्ष श्री भोजराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बराह तपोवन सन्यास आश्रम पोखरा 23 मास्थानका व्यवस्थापक गुरु हुनुहुन्छ। आजको हाम्रो यस मास्थुमका व्यवस्थापक गुरु हुनुहुन्छ।
मास है, मैले नै गल्ती।
प्रमुख अतिथिको रूपमा सुरेश लम्साल मास्थुमलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि आउनुहोस्, अगाडि
त्यसै गरी उपाध्यक्ष दुर्गा शिक्षक मनिष पौडेल सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक।
अगाडि।
सानो सानो।
त्यसै गरेर बटुक ब्राह्मणज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि 12 जना हुनुहुन्छ, उहाँहरू सबैजना एक
उपल्लो उपल्लो।
बिहानबाट नै हाम्रो सरहरू चाहिँ यहाँ आइसक्नु भएको छ। अनि हजुरहरूको पनि फेरि यहाँ चाहिँ भजन हुन्छ कार्यक्रम, अरूको कार्यक्रम पनि होला।
नारायणम नारायणम सबैलाई।
त्यही कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण सम्बन्धलाई यथोचित राख्दै मैले चाहिँ आजको यस रोटरी क्लब अफ पोखरा प्याराडाइजले चाहिँ हामीले चाहिँ यहाँ पढ्ने भाइ बहिनीहरूको लागि फुड सर्भिस हामीले चाहिँ केही खाद्यान्न हामीले चाहिँ खुलाउने भनेर, अनि उहाँहरूको लागि युनिफर्म केही कपडाहरू पनि हामीले चाहिँ प्रदान गर्ने भनेर चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ खाद्यान्नको लागि चाहिँ हामीले खानेकुराको लागि चाहिँ हाम्रो सन्तोष सरले चाहिँ पहल गर्नुभएको थियो।
नारायणम। पाइ।
सन्तोष सरले हामी गर्छौँ गरौँ भन्नुभएको थियो। अनि हामी क्लबले नै हुन्छ एउटा कार्यक्रम राखौँ भनेर नै हामीले चाहिँ केही यो चाहिँ सम्भवतः केही महिना नै भइसकेको छ, हामीले चाहिँ गरौँ भनेर राखिरहेको थियौँ। अनि यो कार्यक्रमलाई चाहिँ अनि अरू अरू कार्यक्रमले गर्दाखेरि चाहिँ अलिकति धक्का लिँदै थियो, तर यसरी नै अनि हामी दुईजना पनि विशेष गरी अलिकति बिजी भएको कारणले गर्दाखेरि समयमा हामीले गर्न सकेन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। तर आजको यस घडीमा हामीले चाहिँ सरहरू चाहिँ बिहानैबाट खटिनु भयो अनि उहाँले आएर चाहिँ विविध कुराहरू चाहिँ अरू गरिसक्नु भएको छ। अनि अबको हामीले यस कार्यक्रममा चाहिँ जो जति आउनुभएको छ सम्पूर्ण यस संस्थामा जो जतिको तपाईँहरूको ठुलो योगदान छ। अघि मैले आमाहरूसँग पनि कुरा गर्दै आएको थिएँ। म चाहिँ धेरै वर्ष अगाडि चाहिँ बालगृह सञ्जर कास्कीमा चाहिँ म आबद्ध हुँदाखेरि यो पहिरो र बाढी आउने बेलामा चाहिँ यहाँ पुल बनाउने बेलामा चाहिँ हामीले त्यो बाँसको पुल हालिदिएको थियौँ कि, अनि त्यो पनि याद आयो। म चाहिँ अनि त्यस पछाडि चाहिँ म धेरै आएको थिएन यता, एक दुईचोटि पौडी खेल्न आएँ होला पारीतिर। अनि मेरो साथी रमेश भन्ने पनि साथी यहाँ छ, पराजुली साथी पारीपट्टि। अनि यहाँ चाहिँ त्यो बेलामा यो पुल नभएको बेलामा चाहिँ एकदम कठिन भएको थियो। अनि त्यहाँ ठुलो दुर्घटनादेखि लिएर धेरै कुराहरूमा त्यो क्षति पनि भएको थियो। त्यो बेला हामीले चाहिँ बाँसको पुल हालेको थियो। अनि आज चाहिँ आमाहरूसँग कुरा गर्दै आउने बेला त्यो पनि एउटा सम्झना भयो। अनि आमाहरूले चाहिँ यहाँ चाहिँ।
भएको छ। हाम्रो प्रमुख अतिथिज्यूलाई ब्यानरमा हस्ताक्षर गरेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। शान्तिको लागि हामीले मौन प्रार्थना पनि गर्ने गर्छौँ। झन्डै 1 मिनटको समय चाहिँ 30 सेकेन्डको समय चाहिँ हामीले विश्व शान्तिको लागि मौन प्रार्थना गर्छौँ। कृपया।
वितरण कार्यक्रमका सभा अध्यक्ष, रोटरी क्लब अध्यक्ष ज्यू, त्यस्तै गरेर यस क्लबसँग आबद्ध सम्पूर्ण महानुभाव सहयोगदाताहरू र मञ्चाभिमुख सम्पूर्ण आमा बुवा, ज्येष्ठ नागरिक, बटुकहरू, हामी आज यो कार्यक्रम यहाँ भइरहँदा यसभन्दा कोइराला गुरु हुनुहुन्थ्यो। त्यस्तै गरेर धेरै गुरुहरूको चाहिँ यहाँ यो गुरु यो उसमा कुटीमा योगदान छ। हामीसँग यता गौशाला पनि छ। त्यहाँ जुन स्वर्गीय खुजी लामिछानेले दान गरेको जग्गामा एउटा गौशाला छ, हामी त्यहाँ गाई पालन गर्छौँ। यसरी भनिरहँदा स्वर्गीय लक्ष्मीप्रसाद भण्डारी लगायत यहाँ धेरै महानुभावहरूको यो संस्थालाई यो ठाउँसम्म ल्याइपुर्याउनको लागि योगदान उत्तिकै छ। र पछिल्लो समयमा स्वामी श्री निशेषानन्दजी महाराज जो बिन्दुवासिनीको पीठाधीश हुनुहुन्छ र यहाँको पनि पीठाधीश हो, उहाँका नेपाल अधिराज्यभरि झन्डै 7-8वटा चाहिँ यस्तै खालका आश्रमहरू छन्। 1 देखि 2 बजीसम्म फेरि भजन कीर्तन गरेर नित्य आमा बुवाहरू त्यसरी नै आइरहनुहुन्छ। गुरुकुलमा अहिले हामीसँग 12जना बटुकहरू हुनुहुन्छ। कक्षा 6, 7 र 8 सञ्चालनमा छ। हामीसँग नेपाल सरकारको कुनै पनि दरबन्दी छैन। म पनि काजमा यहाँ हो, मेरो दरबन्दी सराङकोटमा हो। हामी 4जना गुरुहरू छौँ। अनि एक मन्त्रीहरू पनि धेरै पाइसक्यो गण्डकी प्रदेशले, तर हामीले हनुमान मूर्तिले पूर्णता पाउन सकेको छैन, किनकि हाम्रो सम्पर्क भनेको हजुर जस्ता महानुभावहरूसँग हो, त्यहाँभन्दा माथिको लिङ्क छैन। हामीले चिनेको सबभन्दा ठुलो मान्छे भनेको वडा अध्यक्ष हो। यहाँहरू आउनु भएको छ, तपाईँको चाहिँ माथिसम्म कोही साथीहरू, कोही मनकारी मनका मालिकहरू हुनुहुन्छ भने पनि यहाँ स्थिति अलपत्र अवस्थामा छ, अवश्य पनि यहाँले भन्नुहुनेछ। यो
धनमाथि धन होस्, धनमाथि धन होस्, यता ल्याउने मन होस्।
एक घन्टा लिने।
त्यहीँ कोठा गयो।
अलि अगाडि आउनुहोस्।
डोनेसन पनि गरिराख्नु भएको सर हुनुहुन्छ। उहाँ चाहिँ रोटरियन सन्तोष खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
लाई होइन सल्लाह गरेर होइन सरले, नारायण सरले चाहिँ यसरी कतिकन सबै विधि पुरा गरेर पूजा गर्नुभयो र हाम्रो रोटेरियन साथीहरू पनि मुख्य गरी त्यतातिर गरेको थिएँ होइन, त्यसलाई पनि ग्रहण गरिदिनको लागि यहाँहरूले चाहिँ समय मिलाइदिनु भयो, त्यसको लागि पनि मैले यहाँहरूलाई धन्यवाद दिन्छु र नमस्कार, धन्यवाद।
आजको सुरेश लम्सालज्यू र यसै गरी हाम्रो भाइस प्रेसिडेन्ट दीपक गुरुङ धेरै क्षेत्रमा हुनुहुन्छ, त्यसले गर्दा अलिकति ढिलो हुनुभएको हो। र सेक्रेटरी जसो गुरुङज्यू र हाम्रो फर्स्ट लेडी, हाम्रो चाहिँ आफ्नो मिसेसलाई फर्स्ट लेडी भन्ने चलन छ र उहाँ दया पाण्डेज्यू पनि एउटा के भन्दाखेरि त्यो माझी जस्तो हो कि हुनेसँग लिने, नहुनेलाई दिने, बिचको पुल हामीले गर्छौँ, त्योभन्दा बढी हामीले चाहिँ गर्दैनौँ होइन। हाम्रो साथीहरू बरोबर विभिन्न क्षेत्रका हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही अब फिल्म बनाउने फिल्म मेकरहरू पनि हुनुहुन्छ, फिल्म सिल्म पनि बनाउनुहुन्छ। त्यस्तै गरी हरेक क्षेत्रको साथीहरू हप्तामा एकचोटि भेला भएर यस्ता कार्यक्रमहरू हामी गर्छौँ। यो कार्यक्रम, यो संस्था हाम्रो 125 वर्ष भइसकेको छ अहिलेसम्म सञ्चालन भएको, विश्वमा 233वटा राष्ट्रमा फैलिएको छ र जहाँ अहिले 12 लाखभन्दा धेरै रोटरियनहरू हुनुहुन्छ र उहाँहरू यसबाट त्यति रहेछ, त्योभन्दा तल छैन, त्यो चाहिँ लिएर आएर राखेको। अब त्यो माला साला अब यो सबै नागहरू हामीले लगाइदिएको हो क्या अहिले पूजा गर्दै लगाउँदै घिउले महले नुहाइदिएर।
ए हजुर बिहान?
अनि ऊ सिद्ध बराह भन्ने खास ऊ उहाँ त्यो कालो फोटो छ नि।
ए। बस्न जानु थियो 1 बजे, 1 बजेबाट 4 बजीसम्मको समय, 4 बजे 5 बज्छ होला भन्ने कुरा भएको थियो। गरेर ए भौमान।
सुषमा झन् 2 बजीदेखि।